हिमाल पहाड तराई,
कोही छैन पराई,
सबै सबैलाई समेट्ने
एक मात्र सच्चाइ,
एक मात्र सच्चाइ, एक मात्र सच्चाइ।
एक मात्र सच्चाइ।
गुरुमा पिता परमेश्वरलाई अनगिन्ती धन्यवाद छ। सुशीला म्याडम प्रकाश सरलाई पनि शिरनवाई सम्मान गर्छु पिता, अनगिन्ती धन्यवाद छ, धन्यवाद छ पिता। अरू पनि करोड धन्यवाद छ। मेरो गवाई भन्नलाई त भन्न पर्दा त के छ भने मलाई त अरू रोग के पनि छैन, मैले आजसम्म दबाई पनि खाएको छैन। मलाई एउटा के भने यो हात निदाउने झमझमाउने भएको थियो। अनि म हेराउनु चराउनै जान्न, जहाँ पनि ऋण खाना तिर्न जाने हो भन्थेँ, जेसुकै होस् भन्ने, अब कहिले नुन पानीले सेक्ने, कहिले तातो पानी, कहिले चिसो पानी गर्दा गर्दा अनि भएन। ए भगवान् मलाई केले यस्तो बनाएको होला भन्ने सोच्ने। अनि त्यसो भन्दा भन्दा मलाई त यहाँ त कसरी कसरी है यो ठाउँमा त केही पनि केही पनि यहाँ यो ठाउँमा त केही पनि समाचार सुन्न नपाउने कस्तो ठाउँमा आएर राखिदिनु भएको छ भगवान्ले पनि मलाई भन्थेँ। अनि सरसँग पनि नपाउने, यहाँ त केही सुन्न नपाउने भन्थेँ। अनि त्यहाँबाट म त एकदम यो हात दुखेदेखि त कसैलाई कसलाई भन्ने, अब छोरी घरमै छ, छोरा बाहिर बसेको छ, छोरी आफ्नो घरमा छ, म एक्लै छु। अनि एक्लै म मन ढमढरिएर हिँडेको थिएँ। यहाँ आउने बेलामा म त थिएन, मसित पैसा पनि थिएन, थिएन भन्नुहुन्न, जम्मा 30 रुपियाँ 25 रुपियाँ थियो कि 30 रुपियाँ थियो। अनि म त यहाँ त ल गाडी आयो, गाडी आएपछि ल ल के अरे कहाँ जाने हो आमा भनेको, मैले त माथि जाने हो बाबु भने। अनि त्यहाँबाट गाडीमा चढ्यो, आमा पैसा दिनुहोस् भन्यो। अनि मैले त खोइ 20 रुपियाँ दिएँ कि 25 रुपियाँ दिएँ त थाहा भएन। अनि कहाँ जाने हो आमा भनेको त यो पैसाले जहाँ पुर्याउँछ त्यहीँ जाने हो बाबु भन्यो। अनि मलाई त डाइरेक्ट यहाँ ल्याइदियो। यहाँ त सानो थियो, पहिला सानो थियो। अनि त्यहाँबाट म त यहाँ त आउनु त आएँ, जाँदाखेरि त यहाँ त खाल्टे मसिनो पुग्दा त एक्लै हिँडेर जानु त गाह्रो भएन त नि, केही झैँ पनि लाएन। गएँ यहाँ त 3 बजी छुटेपछि गएँ। अनि त्यहाँबाट त यो हात त मलाई त अनि यहाँ के भयो, आएर यहाँ त आएर गएपछि त यो हात पनि ठिक भयो। अनि परमेश्वर पिताले ठिक बनाउनु भयो। अनि घरमा जे सामान लगाए पनि केही सामान नबस्ने, हिँडेको हिँडे कहाँ हिँड्छ कहाँ हिँड्छ, हिँडेको हिँडे नै खोज्यो केही सामान नि बस्दैन। त्यस्तो भयो। ए भगवान् के होला यस्तो, मलाई त केही पनि थाहा छैन, जे कुरा पनि कसै बच्चाहरू पनि छैन, यताउति चल्नु चल्नु गरे पनि बच्चाहरू पनि छैन, घरमा सामान जे ल्याए पनि नबस्ने, के कारण होला यस्तो, ए भगवान् भन्थेँ। अनि भन्दाखेरि त पिता परमेश्वरले त अनि मलाई त यहाँ आएर गएपछि त मलाई सम्पूर्ण बनाइदिनु भयो। यो पनि पितालाई धन्यवाद छ, सम्पूर्ण बनाउनु भयो। धेरै त के भनौँ त, भन्न त्यति साह्रो आएको छैन, भर्खर दुई फेरिसम्म, दुई फेरि यहाँ आएपछि जम्मा दुई फेरि भने होइन। त्यो पनि यो वचनले पनि सबैलाई, मेरो वचन गवाई वचनले सबैलाई दबाई होस्, हजुरहरूको गवाई वचनले पनि मलाई दबाई भइसक्यो। अरू धन्यवाद।
सर्वशक्तिमान तिनै जगतका मालिक लोकका सृष्टिकर्ता परमप्रधान परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा र विश्वकै हाम्रा अग्रज अगुवा प्रकाश सर, सुशीला म्याडम र उहाँहरूको होल फ्यामिलीलाई पनि नम्र नमन व्यक्त गर्न चाहन्छु। ईश्वरलाई करोडौँ धन्यवाद गर्छु मसीह यीशुको नाउँमा। हाम्रो लिडरजन र टाढा टाढाबाट आउनुहुने सबै सम्पूर्ण म्युजिक सरहरू र क्यामेरा पर्सन सरहरू र लिडर जन परमेश्वरका प्यारा प्यारा सन्तानहरूलाई म गीता परिवारको तर्फबाट एकमुष्टमा नम्र नमन व्यक्त गर्न चाहन्छु। ईश्वरलाई करोडौँ धन्यवाद गर्छु मसीह यीशुको नाउँमा। र मैले परमेश्वर चिने त मेरो बाबुको कारणले परमेश्वर चिनेको हो। मेरो बाबुको कारणले मैले परमेश्वर चिनेको 3 वर्ष भएको छ। 3 वर्षमा म जतिखेर पनि यही हाउसिङ आएर जुट्थेँ। हाउसिङ आएर जुट्दाखेरि म गवाई भन्ने योग्यको बनाउनुहोस् है पिता भन्दा पनि म 3 वर्षसम्म भन्न सकेको थिइनँ। आज ईश्वरले यहाँसम्म खडा गराउनु भयो, यसमा पनि ईश्वरलाई करोडौँ धन्यवाद गर्छु मसीह यीशुको नाउँमा। र मलाई गरन चङ्गाई गर्नुहुने सर हजुर तारा म्याडम र सर म्याडमहरूलाई पनि नम्र नमन व्यक्त गर्न चाहन्छु। र मेरो सुसमाचार सुनाउने मेरो दाई भाउजू र मेरो बहिनीलाई पनि टाढैबाट भए पनि नम्र नमन व्यक्त गर्न चाहन्छु। ईश्वरलाई करोडौँ धन्यवाद गर्छु मसीह यीशुको नाउँमा। मैले भाउजूले सुसमाचार सुनाउनु भयो र मेरो भाउजू त अहिले ईश्वरकै पासमा जानुभएको छ। नानी हजुरले भान्जाको यस्तो टाउको दुख्छ, तपाईँले धेरै विश्वास गर्नुहुन्छ, तपाईँ विश्वास गर्नेले त यो भान्जालाई त हस्पिटल नलैजानुहोस्, यहीँ लिएर आउनुहोस्, ममा कति रोग थियो र त मलाई सन्चो भयो भन्नुहुन्थ्यो। तर सन्चो हुँदाहुँदै पनि बिचमा हालत आयो, भाउजूलाई हालत आएर ईश्वरकै पासमा लग्नुभयो। उहाँ पनि ईश्वरकै पासमा हुनुहुन्छ, उहाँले पनि ईश्वर आशिष दिइराख्नु भएको छ स्वर्गबाट। यसमा पनि पितालाई करोडौँ धन्यवाद गर्छु मसीह यीशुको नाउँमा। मेरो बाबुको कति टाउको दुख्थ्यो र ममा पनि रोग कति धेरै थिए, पाइल्स र टाउको दुख्ने र शरीरमा अनगिन्ती रोग थियो। बाबुको लागि परमेश्वर पिता चिनेको त ममा भएको रोग त कतिखेर सन्चो भयो भन्ने पत्तै भएन। ईश्वरलाई करोडौँ धन्यवाद गर्छु मसीह यीशुको नाउँमा। र जति पनि परमात्मा परमेश्वरसित हजुरहरूले पनि आजै आउनु भएको छ भनी पनि विश्वास गर्नुहोस्। र मैले भनेको थिएँ त सुशीला म्याडम हजुर मेरो बाबुलाई त 13-14 वर्षमा यस्तो भनेको छ भनेको, त्यो त केही पनि हुन्न, सांसारिकतिर नजानुहोस् म्याडम, तपाईँले आजैदेखि मेरो बाबुलाई केही पनि हुन्न भन्नुभएको थियो। उहाँको मैले केही हुन्न भन्ने यो वचन सुनेर मैले म्याडमको सरको वचन सुनेर मैले पनि त्यही ईश्वर माग त पाउनेछौ, खोज त भेटाउनेछौ, ढोका ढकढकाउ त तिम्रो निम्ति ढोका उगारिनेछ भन्ने वचन जतिखेर पनि त्यही वचन खेलाउँदै जान्छु पिता। अहिलेसम्म मेरो बाबुलाई केही पनि भएको छैन। यसमा पनि ईश्वरलाई करोडौँ धन्यवाद गर्छु मसीह यीशुको नाउँमा। र मेरो बहिनी पनि यही सच्चाइमा आउनुहुन्छ कहिलेकाहीँ। उहाँले चिनेको त 8 वर्ष भएको छ, मैले त 3 वर्ष भयो। मेरो घर त गुल्मी हो, गुल्मीदेखि त्यही बाबुकै कारणले म अहिले यता पोखरामा बसेको छु। र अहिले यहाँ सर छिमबाट सर हजुर छिमबाट यहीँबाटै नम्बर लिएर गएर अहिले डाँडा नाक 27मा जुटेको छु। र मेरो बहिनी पनि लिडर हुनुभएको छ, यसमा पनि ईश्वरलाई करोडौँ धन्यवाद गर्छु मसीह यीशुको नाउँमा। र डाँडा नाक 27मा सम्झना म्याडमलाई पनि ईश्वरको भरिपूर्ण आशिष र उहाँहरूले धेरै वचनहरू सुनाउनुहुन्छ, उहाँ त्यही गएर म उत्साहित भएको हो पिता। यसमा पनि करोडौँ धन्यवाद गर्छु मसीह यीशुको नाउँमा। र बाबुको कारणले चिनेको थिएँ त मैले पनि घरनिर सुसमाचार सुनाउँदा आमाको दाँतबाट पनि कति धेरै ब्लड बग्थ्यो। आमा तपाईँ यही सच्चाइमा आउनुहोस् र तपाईँलाई सन्चो हुन्छ भनेको थिएँ। हाम्रो आमाले पनि, मेरो सासु आमाले पनि यहीँ आएर गरन चङ्गाई गरेर अहिले घर जानुभएको छ गुल्मी। उहाँलाई त सांसारिकले त ए त्यहाँ गएर त तैँले त गाई काटेर रगत खाएर आइकिस्, त के क्रिस्चियनमा गइसिस्, तँलाई त मेरो आमा मरे पनि क्रिया बस्न दिन्न भनेर भन्नुहुन्छ मेरो सासूले। म के गर्ने होला, मेरो बुढोले यस्तो भन्नुहुन्छ बुहारी भनेर भन्नुहुन्छ। त्यो त केही पनि होइन आमा, त्यो तपाईँले क्रिया नगरे पनि केही हुन्न आमा, त्यो मरेका मान्छेलाई क्रिया गरेर के भएको छ र भनेर मैले आमालाई भनिराख्छु, सम्झाइराख्छु। त यस्तो गरेर गइसिस्, यो त क्रिस्चियनमा गई भनेर भन्नुहुन्छ। त्यो क्रिस्चियन होइन, हामीले त आत्मा हृदय चेन्ज सफा गरेर राख्न आएको हो नि त, होइन र हजुर? यसमा पनि ईश्वरलाई करोडौँ धन्यवाद गर्छु मसीह यीशुको नाउँमा। मनले अर्को भने, मनले एउटा भन्ने र मुखले अर्को बोल्ने गर्यो भने ईश्वरले कार्य गरेर देखाउनु हुने हुन्छ पिता। ममा पनि कति धेरै, म 2-3 महिना भएको थियो, अहिले जुटेको थिइनँ, कति धेरै हालत आएको छ।
त्यो हालत त केही पनि होइन सर हजुरले भन्नुहुन्थ्यो, म्याडम हजुर यो त मलजल हो म्याडम, हाम्रो लागि त यो हालत होइन भन्नुहुन्थ्यो। म पनि त्यही हालतलाई नहेरेर ईश्वरप्रति लीन भएर बसिराखेको छु, प्रार्थना गरिराखेको छु। यसमा पनि ईश्वरले कति महान हुनुहुन्छ, सबै हामीलाई जे जे जति पीडा बाधा अवरोध आए पनि ईश्वर पिताले हामीलाई सबै पुर्याउनु नि हुनु रहेछ भन्ने मैले ईश्वरसित सदमा मागेको छु। पिता हजुर हुनुहुन्छ है, मैले त केही जान्दिनँ, तपाईँले भन्नुहुन्छ, हजुरले भन्नुभएको छ र यसमा पनि करोडौँ धन्यवाद गर्छु मसीह यीशुको नाउँमा। र मेरो दाई हजुर पनि मेरो भाउजू बितेको 3 वर्ष भयो र भाउजू बितेको 1 वर्ष 17-11 महिनामा विवाह गर्नुभयो र भने जस्तै दाईले पनि अहिले श्रीमती ल्याउनु भएको छ। उहाँ भाउजू पनि एकदमै ईश्वरले जुटाउनु भएको छ, भलाचङ्ग राख्नु भएको छ र भाउजू पनि यहीँ आउनुहुन्छ र एकदमै विश्वास गर्नुहुन्छ। र हाम्रो दाईलाई कहिलेकाहीँ कति धेरै नसाले डुबाएको छ र बेला बेलामा नसा, दाई हजुरले अहिलेसम्म गवाई भन्नुभएको छैन, त्यही भएर हजुरलाई यहाँ हालत आएको हो, एकचोटि गवाई भन्नुहोस् त हो रहेछ भनेर हिजो मात्रै दाई त्यस्तै गरेर हिँड्नु भएको थियो। ड्युटी बसेर आउँदा त बिहान घर जाँदाखेरि त घर नगएर फेरि होटेलमा गएर बस्नु, दोस्रोवाला सहित त्यस्तो गराएको छ दाई, तपाईँले किन तपाईँ झन् दोस्रोले जे भन्छ त्यही मान्नुहुन्छ भनेर भन्दाखेरि होइन बहिनी मलाई केही पनि भयो छैन भन्नुहुन्थ्यो, तपाईँलाई केही भयो छैन होइन, त्यो खानै हुन्न, तपाईँ किन खानुहुन्छ, तपाईँ झन् यत्रो सच्चाइमा गएको मान्छेले विश्वास गरेर मेरो भान्जालाई सुसमाचार सुनाएर भान्जाको लागि आफैले कति ग्रहण गरेर एक प्रार्थना गरिदिएर सन्चो भएको, तपाईँ किन यस्तो बेला बेला हालत आयो, यो त दोस्रोवालाले हजुर एकदम हजुरले ईश्वरसित माग्नुहोस्, ममा यो के को कारणले हो, के को घटी कमी छ पिता, ममा पनि ईश्वर पिता मैले के गल्ती गरेको छु मलाई क्षमा दिनुहोस् है पिता भनेर माग्नुहोस्। त्यसपछि हजुर भलाचङ्ग हुनुहुन्छ दाइ, त्यो कहिले पनि मैले खाना हुँदैन है भनेर भन्नुहोस् भनेको थिएँ त दाइले अलि अबदेखि त बहिनी म त्यही होला, मैले गवाई नभनेर होला, मैले गवाई भन्ने योग्यको बनाउनुहोस् है पिता भनेर माग्छु। आज पनि म युट्युबद्वारा जुट्छु है भनेर भन्नुहुन्थ्यो दाइले, त्यो पनि जुटिसक्नु भएको छ, सुरु भयो भनेर भाउजूले सोध्नु भएको थियो त सुरु भयो भन्नुहुन्थ्यो। र गवाईहरू त जति पनि छन् पिताको, गवाईहरू त जति नै छन् ईश्वरमा आएदेखि हजुरहरूले ईश्वरलाई के अरे मान्नु होला पिता, ईश्वरतिर मन दिनु होला, जति रोगहरू भए पनि जे भए पनि ईश्वरले भलाचङ्ग राख्नुहुन्छ। यसमा पनि पितालाई करोडौँ धन्यवाद गर्छु मसीह यीशुको नाउँमा। र मेरो गवाईले हजुरहरूलाई सम्पूर्णलाई फलभन्दा आशिष मिलोस् र हजुरहरूको गवाईले पनि मलाई फलभन्दा आशिष मिलिसक्यो। र आजको सञ्चालिका नानुलाई पनि नम्र नमन व्यक्त गर्न चाहन्छु। ईश्वरलाई करोडौँ धन्यवाद गर्छु मसीह यीशुको नाम।
धन्यवाद गर्छु मसीहको नाउँमा। परमेश्वरको लागि जोरदारले तालीले सम्मान गरिदिनुहोला। र त्यसै गरी हामी सबैको अग्रजको अभिभावक हुनुहुन्छ होइन, सत्य बाटो सत्य मार्ग होइन, बिग्रेर भत्केर बस्नुभएको सन्तानहरूलाई सही मार्ग देखाउनु नै हामी सबैको अग्रजज्ञ हुनुहुन्छ प्रकाश सर हजुर, सुशीला म्याम हजुर, उहाँको समस्त फ्यामिलीमा म उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र त्यसै गरी यसै केन्द्रको लिडर सर म्याम हजुर हुनुहुन्छ र त्यसै गरी क्यामेरा पर्सन र म्युजिकल ब्यान्ड सम्पूर्णमा म एकैमुष्ट सुसम्मान व्यक्त गर्न चाहन्छु। र ईश्वरका पवित्र मन्दिरहरूमा पनि परमेश्वर पिताको भरिपूर्ण आशिष र उच्च सम्मान भन्न चाहन्छु। र म धेरै समय भएको थियो म गवाई भन्नको लागि उठेको थिएन। मैले गवाई त पहिले पनि भनिसकेको थियो, तर ईश्वरको योजना हुनुपर्छ, यो हाम्रो सोच हाम्रो विचारले कहिले पनि हुँदैन। त यसमा पनि ईश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र मैले ईश्वर चिने मेरो मम्मीद्वारा। हिजोको दिन मेरो मम्मी सांसारिकमा छँदाखेरि मैले मम्मी गुमाइसकेँ भन्ने त्यो दिन थियो भने आज परमेश्वरलाई चिने, जुन दिन परमेश्वरलाई चिनेको दिनबाट आज मेरो मम्मी मेरो आँखाको अगाडि हुनुहुन्छ, जो पाइल्स भएर ग्रस्त हुनुभएको थियो, शरीरमा ब्लड थिएन, मान्छे एकदम मर्नु नै, मैले त मर्नु नै गुमाएँ नि भन्ने त्यो अवस्थामा देखेको थिएँ। आज परमेश्वरको वचनद्वारा आज परमेश्वरले चुनेर आफ्नो राज्यमा टपक्क टिपेर जुन दिनदेखि रोमी 10:9 अङ्गीकार गरेर मेरो मम्मी ईश्वरको सन्तान हुनुभएको थियो, त्यो दिनदेखिबाट आज मेरो मम्मी पनि भलचङ्ग हुनुहुन्छ र परमेश्वरको महिमा जय जयकार गर्न हिँड्नुभएको छ। र त्यसै गरी मेरो गवाई त लामो छ होइन, समय पक्कै पनि ख्याल गर्नुपर्छ र म मेरो गवाईतर्फै लाग्न लागेँ। र मेरो गवाई भन्नुपर्दा मैले चाहिँ 2021बाट म वैदेशिकको योजना गर्दै म आफ्नो सोच आफ्नो विचारले हिँडेको थिएँ, तर सोच विचार परमेश्वरमा छोडिदिनु पर्दो रहेछ। त्यो समय म आफ्नो धेरै कन्ट्रीहरूको लागि अप्लाई गरेको थिएँ, कहिले कोरिसिया झाउँतु छ, कहिले रोमानिया, कहिले धेरै कन्ट्रीहरूमा गरेको थिएँ। तर मैले त्यो बेला परमेश्वरको वचनद्वारा चलेको रहेनछु। त्यो समयमा भएको थिएन, सायद म कच्चै थिएँ परमेश्वरको सन्तान भए पनि। जब परमेश्वरको सन्तान महिमामा जुड्दै गएँ जुड्दै गएँ, अनि त्यो समयमा भएन भनेर मैले म्यामलाई कुरो राख्दाखेरि म्यामले जहिले पनि यो शब्द दिनुहुन्थ्यो कि बाबु संसारमा हाम्रो लागि यस्तो बनाएर राख्नुहुन्छ परमेश्वरले, जो हजुरलाई संसारको चिजवस्तुहरूले तुच्छ पार्नुभएको छ नि, त्यही चिजबाट उच्च पार्नको लागि त्यो तयार गर्नको लागि केही समय लागेको हो। त्यसमा सानो मन नगर्नुहोस्, परमेश्वरको महिमामा बढ्दै जानुहोस्, परमेश्वरको वचनद्वारा चल्दै जानुहोस् भनेर त्यसरी वचनहरू दिनुभएको थियो। मैले त्यो फलो गर्दै जाँदाखेरि मेरो दिदी हुनुहुन्थ्यो एउटा, त्यो वचनहरू फलो गर्दै जाँदाखेरि मेरो काम नभए पनि केही भएन भनेर हामी तिनजना परिवार चारजना थियौँ। मैले ईश्वरमा एकदम मन लगाएर आत्मा दिएर हिँड्ने त मैले ईश्वर बाबा गुमाएपछि बल्ल परमेश्वर हुनुहुन्छ भन्ने त्यो अवसर परमेश्वरलाई चिन्ने मौका पाएको हुँ। यसमा पनि ईश्वर पितालाई अनगिन्ती धन्यवाद। आज परमेश्वरको काखमा बाबा हुनुहुन्छ र हामी तिनजना परिवार यहाँ भएर परमेश्वरको महिमा गर्दै हिँड्ने योग्यको बनाउनु भएको छ। यसमा पनि ईश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु। र मेरो काम नभएर के भयो त, परमेश्वर हुनुहुन्छ भनेर हामी तिनजना कन्टिन्यू परमेश्वरको महिमामा जुटिराखेका थियौँ। र दिदीको कहिले पनि विदेश जान्छु भन्ने त्यो सोच थिएन, तर अगुवाई ईश्वरले गर्नुभएको रहेछ। यसरी म शनिबारै महिमा गरेर निस्किँदाखेरि एउटा दाइले भन्नुभयो, भाइ तपाईँको दिदीको हातमा यस्तो सिप रहेछ, दिदी विदेश जान चाहनुहुन्छ भने एकचोटि कुरा गर्नु भनेर जब महिमा सकेर हलबाट बाहिर निस्किँदाको बित्तिकै त्यो शब्द उहाँ परमेश्वरको मुख वचन भएर उहाँ बोलिदिनु भयो। र त्यो समयमा सबैले मेरो दिदीलाई भन्नुहुन्थ्यो, अब बाहिरको हाउभाउ पनि खासै थाहा थिएन, भित्रै मात्र बस्ने, टिभी मात्र हेर्ने होइन, बाहिर के हो बाहिर कस्तो छ केही पनि थाहा नहुने, उहाँलाई खाना र सुत्न र टिभी भए पुग्थ्यो। अनि सबैले भन्नुहुन्थ्यो तेरो छोराछोरीहरू त बाबाहरूको कमाइमा हल्लिनु भएको छ, खै कहिले गरेर खानुहुन्छ र भन्नुहुन्थ्यो। तर त्यो समयमा मैले परमेश्वर नचिनेको भए सायद आज तपाईँहरूको माझमा बसेर म यसरी परमेश्वरले गर्नुभएको कार्य बोल्न सक्ने योग्यको हुने थिएन। त्यो समयमा परमेश्वरलाई चिनियो, परमेश्वर हुनुहुन्छ भनेर अगाडि बढ्दै गइयो। बाहिरको मान्छेले सर हजुरले भन्नुहुन्छ नि, मुखबाट खाएको भन्दा कानबाट खाएको विषले असर गर्छ, त्यसैले एकदम ध्यान दिएर परमेश्वरको महिमामा हिँड्नुपर्छ भनेर सर हजुरले पनि भनिराख्नुहुन्छ नि हामीलाई। हामीले त्यही गरेको थियौँ। हामीसँग अरू कोही नभए त के भयो त, मेरो परमेश्वर हुनुहुन्छ होइन, परमेश्वरले सत्य मार्ग देखाउनु भएको छ भने अब हाम्रो भविष्यको योजना पनि परमेश्वरले गराउनुहुन्छ भनेर जब हामीले परमेश्वरमा सुम्पेका थियौँ र जसरी सुम्पेको थियौँ त्यसरी नै मेरो दिदीलाई पनि सबैको नजरमा तुच्छ बनाउनु भएको थियो संसारिकले भनेपछि परमेश्वरको वचनमा जब जुट्न लाग्यो मेरो दिदीलाई पनि त्यो विदेशमा गएर होइन अरूको ठाउँमा न भाषा जान्नुभएको न त केही जान्नुभएको दिनुभएको थियो त केवल परमेश्वरले एउटा हातमा सिप दिनुभएको थियो। त्यही सिपद्वारा आज विदेशमा जानुभएर उहाँले त्यो उहाँ त्यो कन्ट्रीमा गएर परमेश्वरको महिमा सँगसँगै आज ईश्वरले दिएको आशिष पनि गर्दै जानुभएको छ। र यसमा पनि ईश्वर पितालाई गिन्ती धन्यवाद गर्छु म मसीहको नाउँमा। र मैले मेरो गवाई भन्दा भन्दै मैले परिवारको गवाई जोडेँ है। र मेरो गवाई अहिले यस्तो दिनुभएछ कि परमेश्वरले म कहिले पनि परमेश्वरको महिमा यो भएन त्यो भएन भनेर मैले कहिले मन गरिनँ। जति मलाई हालत समस्या आउँछ म झन् त्यति नै परमेश्वरको महिमामा जुड्दै गएँ अनि मनलाई शान्ति बनाएँ। अनि मैले एउटा गवाई सुनेको थिएँ, यसै केन्द्रको म्याम हुनुहुन्छ निर्मला म्याम हजुर होइन, उहाँको गवाई सुन्दाखेरि म यति आनन्द भएको त्यो गवाईले, जब उहाँको छोरी विदेश जानुभएको होइन, अनि त्यसपछि उहाँको छोराको पनि धेरै ठाउँमा गर्दाखेरि भएको थिएन भनेर भन्नुभयो। तर ईश्वरको योजना यस्तो हुँदो रहेछ, उहाँको गवाई होइन उहाँको छोराछोरी नै एकै ठाउँमा भएर आज एकसाथ भएर परमेश्वरको महिमा सँगसँगै संसारमा दिनुभएको आफ्नो आयोजनको बाटोहरू पनि गर्ने योग्यको बनाउनु भएको छ भनेर उहाँले गवाई दिनुभएको थियो। मैले त्यो गवाई यहीँ ठाउँमा बसेर मैले त्यो गवाईलाई मनन गर्दै मैले बेलुका प्रार्थनामा पनि यो पिता हजुरले त यो यस्तो यस्तो चिन्ह चमत्कार गवाई दिनुभएको छ परमात्मा, हजुरको योजना के छ भनेर मैले त्यो गवाईद्वारा यसरी नै मागेको थिएँ। साँच्चै नै आज जस्तो उहाँहरूको गवाई भएको छ त्यस्तै पनि मेरो जीवनमा गवाई दिनुभएको छ। केही गर्दैन भन्ने दिदीले आज त्यस कम्पनीबाट परमेश्वरले दिदीलाई अगुवाई गरिदिनु भयो। भाइ हजुर, अब तपाईँ त्यहाँ बसेर धेरै हुँदैन, अब वैदेशिक यात्राको लागि पनि केही योजना गर्नुपर्छ भनेर परमेश्वरले दिदीलाई अगुवाई गरिदिनु भयो। र जसरी अगुवाई गर्नुभएको थियो त्यही अनुसार मैले डकुमेन्ट पनि हालेँ। आज त्यस स्थानमा दिदी सँगसँगै एउटै कम्पनीमा बसेर होइन परमेश्वरको महिमा गर्न पनि पाउने भइयो र ईश्वरले दिएको यो आशिष होइन त्यस ठाउँमा गएर पनि गर्न पाउने भयो र मेरो भिजा पनि आएको भएर मैले आज गवाईमा थोरै समय भए पनि, किनकि अब कति समयसम्म त्यस स्थानमा राख्नुहुन्छ भन्ने त ईश्वर जान्नुहुन्छ होइन। धेरैजनाले भन्नुहुन्छ आजको मेरो यति नै अन्तिम गवाई हो भन्नुहुन्छ, तर अन्तिम कहिले पनि नभन्नुहोस्। हामीलाई अन्तिम भन्ने शब्दहरू ईश्वरले दिनु नै भएको छैन। हामी त जुन स्थानमा जान्छौँ नि त्यहाँ त हामीले झन् नयाँ नयाँ शिक्षाहरू सिक्न जाने र त्यस ठाउँमा पाएको शिक्षाहरू हामी यस स्थानमा आएर होइन जति पनि समस्या हुन्छ होइन, समाधान त ईश्वरले दिनु नै हुन्छ, तर समस्या सँगसँगै आशिष पनि पाउँछौँ। त्यसैले यस स्थानमा गवाई भन्ने योग्यको बनाउनु भएको छ र त्यो आशिष बटुल्नको लागि जाँदैछु होइन, त्यो पनि ईश्वरको योजना। त्यस स्थानमा कति समय राख्नुहुन्छ त्यो पनि ईश्वर जान्नुहुन्छ र ईश्वरको हातमा सुम्पेर म हिँडेको छु। र मेरो सोमबारको फ्लाइट रहेको छ होइन, त्यो फ्लाइट पनि परमेश्वरले सकुशल बनाइसक्नुभयो भन्दै परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र वचनमा पनि भन्नुभएको छ होइन, मेरो धार्मिकता र मेरो राज्यको खोजी गर मेरा सन्तान, तेरा कामहरू त म कहाँ कसरी गर्नुपर्छ भन्ने मलाई जिम्मा दे भन्नुभयो र वचनमा पनि भन्नुभएको छ। र मैले त्यसरी नै ईश्वरको राज्यमा हिँड्दै गएँ, परमेश्वरलाई सुम्पिँदै गएको थिएँ र आज त्यही वचनद्वारा परमेश्वरले होइन मेरो जीवनमा पनि कार्य गर्नुभएको छ र समय पनि होइन ख्याल गर्नुपर्छ। यत्रोजना आउनुभएको छ, सबैको गवाई वचनहरूले आज हामी सबैको जीवनमा दबाई हुनेछ होइन। र यसै गवाई वचनले हजुरहरूको घर परिवारमा आशिष फल लागिसक्यो भन्दै र हजुरको गवाई वचनले मेरो घर परिवारमा आशिष फल लागिसक्यो भन्दै र आजको महिमा सञ्चालन गर्नुहुने मिस हजुरमा पनि परमेश्वर पिताको भरिपूर्ण आशिष भन्दै परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा।
तिनै लोकका सृष्टिकर्ता हाम्रा महान अनुकारी पिताका लागि एकचोटि शिरभन्दा माथि लगेर सबैले सम्मान गर्नुहोला। र त्यसै गरी धन्यवाद सही सम्मान व्यक्त गर्दछु जसले आज हामीलाई सत्य ईश्वर चिनाइदिनु भयो, सही मार्ग हिँड्न सिकाउनु हुने हाम्रो आदरणीय अग्रज अभिभावक हुनुहुन्छ प्रकाश सर हजुर, सुशीला म्याम हजुर, उहाँको समस्त परिवारलाई नै श्री न्युराई सम्मानसहित पिताको भरिपूर्ण आशिष भन्न चाहन्छु। र त्यसै गरी हामीलाई साँझको महिमा गराउनु हुने विष्णु म्याम हजुरको समस्त परिवार र जति पनि हाम्रो साँझको महिमाको होल टिमलाई पनि श्री न्युराई सम्मानसहित पिताको भरिपूर्ण आशिष भन्न चाहन्छु। र जति पनि यहाँ केन्द्रमा हुनुहुने सर म्याम हजुरहरू, जति पनि क्यामेरा पर्सन सर हजुरहरू, जति पनि म्युजिसियन सर हजुरहरू र हजुरहरू तल्लो फ्लोरमा रहनुहुने ईश्वरको पवित्र तथा आत्मिक सन्तानलाई नै म भवानी कुँवरको तर्फबाट श्री न्युराई सम्मानसहित पिताको भरिपूर्ण आशिष भन्न चाहन्छु। गवाई भन्नुपर्दा हजुरहरू सामुन्ने यसरी उभिएर यो माइक लिएर पिताको प्रशंसा र पिताले दिनुभएको कार्य घोषणा गर्न पाउनु नै मेरो जीवनको सबैभन्दा ठुलो गवाई हो। यसमा नि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म येशूको नाउँमा। हिजोको दिनमा घर नर्क जस्तो थियो, एकदमै शैतानले सर हजुरलाई कुलतमा फसाइदिएको थियो, श्रीमान श्रीमती बीच मेबेलको आत्माहरू थियो। महिमामा त जुट्थेँ, तर जुटे पनि हामी जबसम्म हाम्रो नराम्रो आनी बानी फ्याल्दैनौँ, जबसम्म हाम्रो यो हृदयलाई खाली गर्दैनौँ, वचनमा जुटेर पनि महिमामा जुटेर पनि वचन मेरो हृदयमा एउटै अडिने थिएन, आउने नाच्ने जाने क्रम मात्र जारी थियो। तर जुन दिन मैले विष्णु म्याम हजुरलाई भेटेँ, साँझको महिमामा जुट्दै गएँ र प्रत्येक वचन बुझ्ने आत्मा पनि पिताले दिनुभयो। यसमा नि पितालाई अनगिन्ती धन्यवाद गर्छु म येशूको नाउँमा। र सर हजुर त्यस्तो कुलत खानुहुन्थ्यो, पहिला सुरु म आफू सुध्रेँ। हाम्रो सर हजुरले नै भन्नुहुन्छ पहिला आफू सुध्रिन पर्छ, आफू सच्चिनुपर्छ र आफू सुध्रिएपछि आफ्नो सामुन्ने भएको सेकेन्ड पर्सन त्यसै सुध्रिनुहुन्छ भन्नुहुन्थ्यो। जब म साँझको महिमामा जुट्न थालेँ, मेरो सबै नराम्रो आनी बानीलाई इन्कार गरेँ, मेरो रिसलाई इन्कार गरेँ, श्रीमानलाई हेर्ने नजरलाई इन्कार गरेँ, त मेरो पिताले मलाई स्वीकार गर्नुभयो। यसमा नि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म येशूको नाउँमा।
ममा पनि धेरै रिस घमण्ड थियो। श्री सर हजुरदेखि मलाई एकदमै रिस उठ्थ्यो, एकदमै उहाँलाई दोष लगाउने बानी थियो। जति पनि व्यवहार बिगार्नुभयो, कुलतमा फस्नुभयो उहाँले गर्दा हो, उहाँ आफै त्यस्तो भएर हो जस्तो लाग्थ्यो। जब वचन बुझ्न थालेँ उहाँ निर्दोष हुनुहुँदो रहेछ पिता, उहाँले त जानेर पनि गर्नुभएको होइन रहेछ, दोस्रावाला चलाउनेले त्यस्तो गरेको रहेछ भनेर एकदमै सर हजुरलाई राम्रो नजरले हेर्न थालेँ। त साँझको महिमामा जुटेको 3 दिनमा त्यो कुलत खाने मुखलाई पनि दानियललाई सिंहको खोरमा सिंहको मुख बन्द गराएर सहित कुलत खाने मुखलाई बन्द गराएर आज पिताको प्रशंसा गर्ने योग्यको छोरा बनाउनु भयो। यसमा नि पितालाई अनगिन्ती धन्यवाद गर्छु म येशूको नाउँमा। र एकदमै नर्क जस्तो थियो घर, आज पिताले स्वर्ग बनाइदिनु भएको छ। पिता बस्ने यस हृदयलाई मन्दिर बनाइदिनु भएको छ। यसमा नि पितालाई अनगिन्ती धन्यवाद गर्छु म येशूको नाउँमा। हामी महिमामा आएर यो माग्नु त्यो माग्नु भन्दा नि मेरो जीवनमा प्र्याक्टिकल गरेको कुरा चाहिँ पहिला सुरु हामीले वचन बुझ्ने आत्मा दिनुहोस् है पिता भनेर माग्नु पर्दो रहेछ। हिजोको दिनमा सबैजना एकैसाथ जुटेकोहरू आज कहाँ पुग्नुभयो, मेरै नराम्रो आनी बानीले गर्दाखेरि आज म कहाँ छु, धेरै पछाडि परेको छु। त्यही भएर पहिला सुरु हामी आफू सच्चिनु पर्दो रहेछ। सच्चाइ भन्ने बित्तिकै पहिला कुरो सच्चिन एकदमै आवश्यकता रहेछ। र दोस्रो कुरा विश्वास, तेस्रो कुरा धैर्यता हामीमा भयो भने पिताले आँखाले नदेखेको, मनले नचिताएको, कल्पनै नगरेको कार्य चाहिँ हाम्रो जीवनमा गर्नुहुने रहेछ। यसमा नि पितालाई अनगिन्ती धन्यवाद गर्छु म येशूको नाउँमा। मेरो जीवनमा नि साउनको भेल चाहिँ उर्लिएर आएको थियो। समस्या, हालतहरू, रोगहरू अनगिन्ती थियो, केही खान हुनु थिएन। हरेक कुरामा शैतानले ट्याग लगाइदिएको थियो। ग्यास्ट्रिक थियो, किडनीको समस्याले आजीवन दबाई खानुपर्छ भन्नुहुन्थ्यो, थाइरोइड थियो, प्रेसर लो हुन्थ्यो, टन्सिलले गर्दाखेरि एकदम मलाई रातभरि सुत्न गाह्रो हुन्थ्यो, त्यो एलर्जी भएर ड्रप हालिराख्नु पर्थ्यो नाकमा। जुन दिन मैले साँझको महिमामा जुट्न थालेँ, जब मैले वचन बुझ्न थालेँ, वचन प्र्याक्टिकल गर्न थालेँ त मलाई मेरो संसारको डक्टरले बनाएको होइन रहेछ, संसारको लामा धामीले बनाएको होइन रहेछ, बनाउनेवाला पिता त मेरो आत्मामै विराजमान हुनुहुँदो रहेछ। मरे पनि पिता हजुरको, बाँचे पनि पिता हजुरको भनेर यो शरीर र यो घर परिवारलाई सर्लक्क पितालाई सुम्पे त पिताले कार्य गर्नु भएर आज त्यो रोग समस्या त पानीले पखाल्दा चाहिँ पखालेर फाल्नुभयो। यसमा नि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म येशूको नाउँमा। पिताले वचनमै भन्नुभएको छ नि, तिमी मेरो जिउँदो र पवित्र मन्दिर हौ, जसले तिमीलाई नष्ट गर्छ म त्यसलाई नष्ट गर्नेछु भनेर। आज सचमा पिताले यो वचन मेरो जीवनमा पुरा गर्नुभएको छ। त्यो समस्यालाई नष्ट गर्नु भएर आफ्नो सन्तानलाई आफूतिर फर्काइदिनु भयो। यसमा नि पितालाई अनगिन्ती धन्यवाद गर्छु म येशूको नाउँमा। र पिताले भन्नुभएको छ नि, विश्व आशाको अङ्गीकारलाई दरिलो गरेर थामेर राख, किनकि तिमीले विश्वास गर्नुभएको परमेश्वर विश्वास योग्यको हुनुहुन्छ भन्नुभएको छ नि। आज मागेर भोलि पाएनौँ भनेर दाहिने बाहिने लाग्नु भनेको चाहिँ मेरो जीवनमा मैले पाएको प्र्याक्टिकलको कुरा। आज पाएन भोलि, आज मागेर भोलि पाएन भनेर तर्किनु भनेको चाहिँ, ईश्वरबाट तर्किनु भनेको चाहिँ स्वर्गको जीवनलाई पर गरेर नर्कको जीवन ओर गर्नु रहेछ। हिजोको दिनमा सचमा म त्यस्तै भएको थिएँ, बिचमा हराएको थिएँ, तर पिताले आफ्नो हराएको भेडालाई खोजेर ल्याउनु भयो। जो मेरो हो मलाई सुन्नेछन्, जो मेरो हो मै कहाँ आउनेछन्, जो मेरा हुन् मलाई नै पछ्याउनेछन् भन्नुभएको। सचमा हराएको सन्तानलाई नै आज पिताले आफ्नो राज्यमा ल्याएर यति धेरै आशिष दिनुभएको छ। यसमा नि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म येशूको नाउँमा। र तिम्रो आशाको अङ्गीकारलाई चाहिँ दरिलोसम्म थामेर राख भन्नुभएको छ नि। हामीले आज मागेर भोलि पाएनौँ भने मकै पनि आज लाग्ने बित्तिकै भोलि खान पाइँदैन नि, किनभने त्यसलाई धैर्यता गर्न पर्यो। धैर्यसँग गऱ्यो भने त्यो एक दिन अवश्य खान पाइन्छ भनेर एकदम त्यो आशाको अङ्गीकारलाई दरिलो गरेर थामेर राख्नु पर्दछ। हामीले पितासँग जुन आशा गरेर मागेको कुराहरू चाहिँ त्यसलाई एकदम दरिलो गरेर थामेर राख्यो भने पिताले एक न एक दिन अवश्य आशिष दिनुहुने रहेछ। यसमा नि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म येशूको नाउँमा। जुन योजना मैले तिमीहरूको लागि बनाएको छु उन्नतिको निम्ति हुनेछन् मेरो सन्तान, हानि नोक्सानीको निम्ति होइनन् भन्नुभएको छ नि है। यसमा नि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। हिजोको दिनमा आउने जाने चिजवस्तु पनि पुज्ने, हस्पिटल पनि जाने, अनि यति बचेकुचेको मन चाहिँ ईश्वरलाई दिने त्यस्तो मन थियो भने, तर पिताले भन्नुभएको छ नि सारा हृदयले मलाई खोज, आफ्नै समशक्तिमा भर नपर भन्नुभएको छ नि। हिजोको दिनमा चाहिँ आफ्नो समशक्तिमा भर पर्दाखेरि, आफ्नो बुद्धि लगाउँदा, आफ्नो आनी बानीले चल्दाखेरि दुःख पाएको रहेछु। तर जुन दिन मैले वचन बुझ्न थालेँ, वचन प्र्याक्टिकल गर्न थालेँ त पिता हजुर त सचमा हुनुहुँदो रहेछ, यस्तो पिता पाएर पनि म किन तर्किएँ होला भनेर एकदमै भक्कानिएर रुन मन लाग्छ। हिजोको दिन पाउँदाखेरि पनि पाएँ जस्तो भएन, खाँदाखेरि पनि म खाएँ जस्तो भएन कि हाम्रै नराम्रो आनी बानीले गर्दाखेरि हामीलाई शैतानले पन्जामा पार्दो रहेछ। जुन दिन हामी सुध्रिन थाल्दो रहेछौँ, जब पिताको वचनलाई प्र्याक्टिकल पिताको वचनअनुसार चल्दो रहेछौँ त पिताले अनगिन्ती आशिषहरू झरी झैँ वर्षाएर दिनुहुने रहेछ। यसमा नि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म येशूको नाउँमा।
महिमामा आउन त आउँछौँ हामी है, तर हामीमा हाम्रो बानी कस्तो हुन्छ नि, हाम्रो अगाडिको मान्छेको चाहिँ कमी कमजोरी कोट्याइहाल्ने, तर आफ्नो आनी बानी चाहिँ नसुधार्ने। हिजोको दिनमा म पनि त्यस्तै थिएँ, आफ्नो आनी बानी चाहिँ सुधार्न नखोज्ने, आफूले श्रीमानलाई गर्नुपर्ने राम्रो व्यवहार चाहिँ नगर्ने, तर उहाँबाट चाहिँ माया खोज्ने गर्थेँ। तर होइन रहेछ, पहिला कुरो मैले सम्मान दिएर मैले माया दिएँ भने बल्ल उहाँले दिनुहुन्छ भन्ने त्यो मन बनाए, आफू सुध्रिएँ, आफ्नो राम्रो हरेक आनी बानीलाई फ्याले त आज त्यस्तो कुलत खाने मुखलाई दिनमा 15-16वटा त उहाँले चुरोट मात्र खानुहुन्थ्यो, दिनमा 25-30 हजारको रक्सी मात्र खानुहुन्थ्यो, 7-8 दिनसम्म घरै आउनुहुन्न थियो। आज महिमाको यति प्यासी सन्तान बनाइदिनु भएको छ। हिजोको दिनमा यस्तो नै हुनुहुन्छ होला र जस्तो लाग्छ। पिताले भन्नुभएको छ नि, तिम्रो समाजले नै भ्याउन नसक्नेको आशिष चाहिँ म तिमीलाई दिनेछु मेरो सन्तान भन्नुभएको छ नि, त्यो समाजभन्दा बाहिरको कुरा थियो कि हिजोको दिनमा कहाँ होला डिभोर्स गर्ने होला कि छोडेर हिँड्ने होला कि जस्तो थियो, एकदम तहस नहस थियो घर, यस्तो होला यस्तो जीवन पाउला, म हजुरको सामुन्ने यसरी उभिएर बोलाउला, म फेरि ईश्वरले मलाई यसरी चुनेर ल्याउनु होला भनेर मैले 10 मनमा एक मन पनि सोचेको थिइनँ। म त तर्किएको थिएँ, तर स्वर्गदूतको रूपमा विष्णु म्याम हजुरलाई पठाइदिनु भयो, साँझको महिमा आउनु न गरौँ सबैजना मिलेर भन्दाखेरि साँझको महिमामा महिमा गर्दै गयौँ। त आज साँझको महिमा पनि यस्तो अद्भुत अद्भुत कार्य पिताले गर्नुभएको छ। यसमा नि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म येशूको नाउँमा। र साँझको महिमामा पनि एकदमै क्यान्सरबाट उठाउनु भएको छ, के अरे घर व्यवहार नमिलेको पनि घर व्यवहार मिलाइदिनु भएको छ। कुलत खाएर हिजोको दिनमा श्रीमान कहाँ आउनुहुन्छ होला भनेर खोज्ने स्थितिमा आज त्यस्तो कुलत खाने मान्छेलाई नि पिताको महिमा कहाँ होला भन्ने योग्यको ईश्वरले बनाउनु भएको छ। यसमा नि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म येशूको नाउँमा। हिजोको दिनमा चाहिँ ठुलो माहौल देख्दाखेरि चाहिँ यहाँ चाहिँ ईश्वर हुनुहुन्छ होला है जस्तो लाग्थ्यो, तर होइन रहेछ। 2जनाबाट 3जना मात्र भएर केही माग मेरो सन्तान म त्यहाँ पनि उपस्थित हुनेछु भन्नुभएको छ नि। आज हामी साँझको महिमामा 2जना 3जना गर्दा गर्दै 50जना 60जना पनि पुग्ने बनाउनु भएको छ। यसमा नि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म येशूको नाउँमा। र पिताले दिनुभएको यिनै सत्य गवाई, पिताको जीवित र क्रियाशील वचनले हजुर सम्पूर्ण स्वयं मलाई नै अमृतमय आशिष भइसक्यो। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म येशूको नाउँमा। र आज कार्यक्रम चलाउनु हुने हाम्रो मिस हजुरलाई पनि एकदम ईश्वरको भरिपूर्ण आशिष दिने सम्मान गर्छु। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म येशूको नाउँमा।
शक्तिमान परमपिता परमेश्वर हजुरलाई अनगिन्ती धन्यवाद गरेँ। मसीह येशूको नाउँमा इश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्र नेपालका केन्द्रीय प्रमुख, हामी सबैका अग्रज अगुवा अभिभावक प्रकाश सर हजुर, उपप्रमुख सुशीला म्याम हजुरमा मेरो हृदयदेखि नम्र नमन र उच्च सम्मान। समस्त परिवारमा ईश्वरको आशिष भइरहोस् भन्न चाहन्छु। ईश्वरलाई अनगिन्ती धन्यवाद मसीह येशूको नाउँमा। यसै गरी मलाई शुभको समाचार सुनाउनुहुने कमल भूषाल सर हजुर, दुर्गा जीसी सर हजुरको समस्त परिवारमा उच्च सम्मान, ईश्वरको आशिष सम्पूर्ण परिवारमा भइरहोस् भन्न चाहन्छु। र यसै गरी मलाई ग्रहण गरिदिनु भयो पवित्र कार्की म्याम हजुरले, सङ्घाइ गरिदिनु भयो मैपी शाखा प्रमुख राजु श्रेष्ठ सर हजुर, उहाँहरूमा मेरो हृदयदेखि नम्र नमन र उच्च सम्मान, समस्त परिवारमा ईश्वरको आशिष भइरहोस् भन्न चाहन्छु। र यसै गरी सम्पूर्ण केन्द्रीय लिडर सर म्याम हजुरमा र शाखा शाखाबाट पाल्नुहुने सम्पूर्ण प्रमुख उपप्रमुख लिडर सर म्याम हजुरमा पनि मेरो एकैमुष्टमा नम्र नमन र उच्च सम्मान, ईश्वरको आशिष सम्पूर्णमा भइरहोस् भन्न चाहन्छु। र यसै गरी सम्पूर्ण वाद्यवादनमा रहनुहुने सर हजुरमा, क्यामेरामा रहनुहुने सर हजुरमा र सुरक्षामा रहनुहुने सम्पूर्ण लिडर सर हजुरमा र सम्पूर्ण आत्मीयजनहरूमा मेरो एकैमुष्टमा नम्र नमन र उच्च सम्मान, ईश्वरको सम्पूर्णमा आशिष भइरहोस् भन्न चाहन्छु। पितालाई करोड करोड धन्यवाद गरेँ मसीह येशूको नाउँमा। बिग्रेको थिएँ सुध्रिए म त ईश्वर भन्न छोड्दिन, अब त सच्चाइतिर आएँ, दुःख पाएर सच्चाइतिर आएँ, सच्चाइ आएर ईश्वर चिन्न पाएँ, सुध्रिए म त ईश्वर भन्न छोड्दिन, अब त सच्चाइतिर आएँ, दुःख पाएर सच्चाइतिर आएँ, सच्चाइ आएर ईश्वर चिन्न पाएँ। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। म साँच्चै नै दुःख पाएर मात्रै सच्चाइमा आएको हजुर, धेरै दुःख पाएर। यति नराम्रो बानी थियो मेरो, मेरो जस्तो नराम्रो बानी मेरो नेपालमा जन्मिनु हुने, अब जन्मिनु हुने कुनै पनि नेपाली बच्चाहरूको पनि नहोस् र हामी अगाडि जन्मेर मभन्दा जेठो हुनुहुन्छ भने पनि उहाँहरूको पनि त्यो बानी छ भने छुटोस् भनेर मैले ईश्वरसँग मागेको छु। साह्रै नराम्रो बानी थियो, रक्सी खाने बानी थियो, रक्सी खाएर घरमा जाने बानी थिएन। यो रक्सी खाने जस्तो नराम्रो रोग केही पनि थिएन हजुर। यो रोगले मलाई धेरै सताएर धेरै वर्षसम्म दुःखी बनाएको थियो। त्यो दुःख कतैबाट पनि मलाई सुखमा परिवर्तन हुन सकेको थिएन। म सच्चाइमा आउँदाखेरि म आज हजुरहरूको सामुने यो गवाई बोल्न सक्ने योग्यको ईश्वरले बनाउनु भयो। घरबाट असल कपडा लगाएर जान्थेँ, नुहाएर धोएर जान्थेँ। घर आउँदाखेरि एकतिर घडी हुन्थ्यो, एकतिर चस्मा हुन्थ्यो, एकतिर कोट हुन्थ्यो, कोटको एकतिर पल्लै पनि च्यातिया हुन्थ्यो कहिले कहिले त। तर आज मलाई ईश्वरको योजना, यस्तो योजना, यति महान ईश्वरले मलाई चुन्नुभयो र यो स्टेजमा आएर आज हजुरहरू सामु गवाई बोल्ने योग्यको बनाउनु भएको छ। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। मलाई यति ठुलो गवाई दिनुभयो परमपिता परमेश्वरले। म जब यो इश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्र नेपाल मैपी शाखामा पहिलो दिन जाँदाखेरि बाहिर गेटको नजिकै बसेँ, त्यहाँबाट भित्र जान एकदम डर लाग्यो, एकदम हात खुट्टा कामिरहने भयो। अर्कोचोटि जाँदाखेरि भजन वचन गवाई सुन्दाखेरि एकदम आनन्द आयो। त्यो आनन्द आउँदाखेरि मलाई त्यो दिनै एउटा भजनको कल्पना मेरो आत्मामा रचियो छ। सुनेपछि गबाइर वचन, गबाइर वचन, धेरै हल्का भएको छ यो मन, धन्य हे ईश्वर, धन्य हे ईश्वर पिता परमेश्वर, जय जय हे ईश्वर। गबाइर वचन, गबाइर वचन, धेरै हल्का भएको छ यो मन, धन्य हे ईश्वर, धन्य हे ईश्वर पिता परमेश्वर, जय जय हे ईश्वर। त्यो दिनदेखिबाट मलाई एकदम उत्साहित मन भयो। फेरि म आफूले त थोरै थोरै बुझेको थिएँ, मेरो आत्मामा यो आयो कि मेरो जति पनि रक्सी खाने साथीहरूलाई सबैलाई भने म त्यहाँ जाँदाखेरि त मलाई रक्सी खान पनि मन पनि हट्यो, उल्टी पनि भयो, भोमेट भयो। एकछिन खान्छु भनेर थोडा खाएँ, जुटेर ग्रहण गरेको साँझ खाएँ, मलाई एकदम उल्टी भयो। त्यो दिनबाट खान मनबाट हट्यो र एकदम आनन्दित भएर ईश्वरको राज्यमा महिमा गर्न एकदम मन बढ्दै गयो। मन बढ्दै जाँदा जाँदा फेरि मैपी शाखाबाट फुलबारी शाखा झोरमा म त्यहाँ त्यो शाखामा एक दिन उत्साहितको लागि एउटा भजनको सुटिङ थियो। त्यो भजनको लागि त्यहाँ जाँदाखेरि त्यहाँको स्थिति देखेँ। त्यहाँ थोरै यो जन हुनुहुन्थ्यो, सरहरू पनि एक्लै हुनुहुन्थ्यो, सानो बाबुले मादल बजाउनुहुन्थ्यो। त्यो मादल बजाउने मान्छे देख्दाखेरि, बच्चालाई देख्दाखेरि होइन मैले यहाँ जुट्नुपर्छ कि हो, यहाँ अलि मेरो आवश्यकता छ, मैले मादल बजाउनु जानेको छु, बरु टाढा भए पनि होस् म यहाँ आउँछु भनेर फेरि मैले अलि टाढा भए पनि त्यहाँ महिमामा जुट्न लागेँ। त्यहाँ महिमामा जुटिसके मलाई ईश्वरको यति ठुलो आशिष खनियो, मैले सोचेकै थिएन। काठमाडौँमा भाडा तिर्न नसकियो र 5 महिनासम्म भाडा तिर्न सकेका थिएन, सटरको भाडा तिर्न सकिएको थिएन। जब हाम्रो झोरको फेलोसिप भयो, फेलोसिपको 2 महिनापछि काठमाडौँमा 2 करोड 15 लाखको घर किन्न सक्ने योग्यको पनि बनाउनु भयो। व्यापार बिजनेस पनि त्यसरी बढ्यो। तर त्यो मेरो पुरानो बिजनेस अलि पुरानै थियो, मलाई यो घर बनाउनुपर्छ, यो व्यापार बढाउनुपर्छ, घर परिवार हेर्नुपर्छ भन्ने दिमागमा आउँदैन थियो। रक्सीको मात्रै दिमाग आउँथ्यो, रक्सी खानुपर्छ, महँगो रक्सी खानुपर्छ, त्यस्तो त्यस्तो सोच आउने, यो व्यापार बिजनेस घर चाहिन्छ भन्ने हुँदैन थियो। त्यस्तो नराम्रो रोग रहेछ अहिले बुझियो। यो रोगबाट मुक्ति गराइदिनु भयो परमपिता परमेश्वरले। र त्यहाँपछि मलाई दैलेखमा, म जन्मेको ठाउँ दैलेख हो, त्यो घरलाई त्यागेर त्यो समाजलाई त्यतातिर हेर्न मन लाग्दैन थियो मलाई। दसैँ तिहार कुनै चाडपर्वमा जान्न थिएँ। मलाई एक दिन झोर शाखा प्रमुख सरले भन्नुभयो, मलाई मानकाजी श्रेष्ठ सरले, सर हजुरले दैलेख महिमा लिएर जानुपर्छ, त्यो एकदम विकट ठाउँ छ, त्यहाँ हजुरको महिमा हजुरले जानै पर्छ, त्यहाँ हजुर महिमाको लागि त्यहाँ तयार हुनुहोस् भन्नुभयो। होइन सर, म त कहाँ त्यहाँ छोडेको ठाउँ जान्न, मलाई यहीँ ठिक छ, म यहाँ लिडरमै रहन्छु, यहीँ ठिक छ। होइन होइन सर, हजुर त्यहाँ जानुपर्छ भन्नुभयो। फेरि हामी यहाँ केन्द्रमा आएर हामीले सरहरूसँग कुरो गर्दाखेरि महिमा पनि सरले दिनुभयो। आज त्यहाँ पनि भव्य सबैको साथमा ठुलो ठुलो गवाईहरू प्रकट भइरहेको छ।
त्यहाँ ठुलो ठुलो बुढो बुढो मान्छेले भन्दा भर्खरको सानो सानो बाबु नानीहरूले एकदम उत्साहित महिमामा उत्साहित गर्नुहुन्छ। र त्यहाँ सबभन्दा ठुलो गवाई एउटा छ। त्यहाँ एउटा महिमा सुरु गर्दाखेरि उद्घाटन गर्दाखेरि, उद्घाटन भन्नाले सुरु गर्दाखेरि सानो एउटा कालो कुखुराको चल्लो हाम्रो महिमा गर्ने ठाउँमा अगाडि आएर बस्यो। सानो बाबुले त्यो चल्लालाई हटाउन खोज्यो। मैले माइक समातेर वचन बोल्दै थिएँ, गवाई बोल्दै थिएँ उहाँहरूलाई। मैले भनेको होइन, मेरो मुखबाट यही शब्द आयो, होइन त्यसलाई सुन्न देऊ, त्यो पनि उत्साहित छ, किनभने त्यसले पनि अब हाम्रो यहाँ कालो पाठा, कालो चल्लो, यो कालो कुखुरा काटिनबाट हामी पनि बच्ने भनेर उसले बुझ्दैछ, यसले महिमा गर्छ, यसलाई त्यहाँ सुन्न देऊ भन्ने त्यो शब्द आयो। त्यो शब्दले अहिलेसम्म त्यो कुखुराले महिमा हाम्रो सुरु भयो भने पहिला सिधै आएर त्यो हाम्रो साइडमा आएर ट्याक्क बस्छ, सुन्छ। दुई फेरि त्यसलाई स्यालले पनि छोपेछ, स्यालको हातबाट पनि पङ्ख चुडाएर लिएछ, तर त्यो धुरीमाथि गएर बचेछ। अहिले त आफै आउँछ, आफै ट्याक्क बस्छ। त्यसको भिडियो सबै चिज मैले बनाइरहेको छु, एकदम माया लाग्छ त्यसलाई देख्दाखेरि। सानो थियो, अहिले त ठुलै भइसक्यो र अब त एक वर्षकै भइसक्यो। त्यहाँको कुखुराले चिन्यो, बाख्राले पनि चिन्यो, अरू सम्पूर्ण चिजलाई चिन्यो, तर मान्छेहरूले पनि चिन्नुहुन्छ भन्ने मलाई विश्वास पनि छ। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। र मलाई ठुला ठुला घटनाहरूमा म यो रक्सी खाँदाखेरि यस्तो यस्तो घटनामा पुग्थेँ। मलाई मर्न मन लाग्थ्यो, झुडिएर मर्न मन लाग्थ्यो, खोलामा फतालेर मर्न मन लाग्थ्यो, गाडीमा ठोकिएर मर्छु भन्ने योजना बनाएर गाडीमा पनि ठोकिएँ, तर मरेन। म ठुलो बस हो भनेर बसमा ठोकिन्छु भने त बाइकमा ठोकिएछु। रक्सीको तालो कि या ईश्वरको योजना थियो, ईश्वरको योजना बस्नु थियो। अलिकति चोट लागेछ र ईश्वरले आज बचाउनु भयो र यो ठाउँमा मलाई महिमा गर्ने योग्यको बनाउनु भयो। हर घरको हेला सबैको हेला बचाउनु भयो ईश्वरले त्यो बेला, सच्चाइतिर आए दुःख पाएर, सच्चाइतिर आए सच्चाइ आएर ईश्वर चिन्न पाए। मलाई त्यो बेला ईश्वरले बचाउनु भयो, किनभने त्यो मैले अन्तिम पलायन बनाएर आफन्त सबैलाई भेटेर, सबैलाई बुझाएर, छोराछोरी सबैलाई बुझाएर म एकोहोरो भएर बसमा ठोकिन गएको थिएँ, तर बस नभएर बाइक रहेछ, त्यो ईश्वरले नै बचाउनु भयो। त्यो पनि अहिले सम्झना आउँछ, ईश्वरले मलाई यति ठुलो आशिष दिनुभयो। र मैले धेरै आज समय लिएन, किनभने मलाई सर म्यामको मुखबाट धेरै वचनहरू खानु छ। यो लिएर दैलेख, हुम्ला, जुम्ला, जाजरकोट, अछाम सबै ठाउँमा बाँड्नु छ, पुर्याउनु छ। मलाई पनि ईश्वरले त्यसैको लागि बचाउनु भयो होला जस्तो लाग्छ। ईश्वरलाई अनगिन्ती धन्यवाद गरेँ म येशूको नाउँमा। परमात्मा हुन् मन दिने तन दिने, परमात्मा हुन् मन दिने तन दिने, समस्याको समाधान बन्दिने, ईश्वर पिताको आशिष परेसी, ईश्वर पिताको पुरा भएको छ मनले चिताको। मन दिने तन दिने, समस्याको समाधान बन्दिने, ईश्वर पिताको आशिष परेसी, ईश्वर पिताको पुरा भएको छ मनले चिताको, पुरा भएको छ मनले चिताको। सुख शान्ति समृद्धि छाओस्, सबको घरमा खुसीको दिन आओस्, ईश्वर पिताको आशिष परेसी, ईश्वर पिताको पुरा भएको छ मनले चिताको, पुरा भएको छ मनले चिताको। ईश्वरलाई अनगिन्ती धन्यवाद गरेँ म येशूको नाउँमा। यो आवाजलाई यो नबोल है, यो प्रचार नगर, यसरी आवाज ननिकाल भनेर चप्प समात्छ, तर समात्दैन। आज समाते पनि अहिले समाते पनि अबबाट छोडिसक्यो। ईश्वरलाई अनगिन्ती धन्यवाद गरेँ म येशूको नाउँमा। यो बाहिर गाउँदाखेरि बाहिर रेकर्ड गर्दाखेरि यस्तो हुँदैन, मैले स्टेजमा आएर यो गाउँदाखेरि मलाई समात्न खोज्छ, बेला बेलामा यसरी अँठ्याउँछ, तर त्यो पनि ईश्वरले आजबाट हटाइसक्नुभयो। ईश्वरलाई अनगिन्ती धन्यवाद गरेँ म सिएसओको नाउँमा। र आजको महिमा सञ्चालन गर्नुहुने म्याम हजुरमा पनि मेरो हृदयदेखि नम्र नमन र उच्च सम्मान गर्दै म हजुरहरू सम्पूर्णबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।
हिमाल पहाड तराई
कोही छैन पराई,
सबै सबैलाई समेट्ने
एक मात्र सच्चाइ,
एक मात्र सच्चाइ, एक मात्र सच्चाइ।
एक मात्र सच्चाइ।